जय मौरी। हामी साथीहरूलाई यो नयाँ कुरो देखाउन गइरहेछौँ। हाम्रो अर्जुन बेस्ट हनीबीको नयाँ इनोभेसन हो। यहाँ एउटै घारमा दुईवटा रानी हामी चाहिँ तयार गर्छौँ, म्याटिङ जान्छन् र तिनीहरूले तल काम गर्छन्। अहिले हामीसँग यहाँनिर चाहिँ यो पार्टिसन बोर्ड छ। यो पार्टिसन बोर्ड यस्तो पार्टिसन बोर्ड छ जुन पार्टिसन बोर्डबाट यो हाम्रो छुट्टै खालको रिसर्च हो। यो यस्तो खालको रिसर्च कसैको पनि छैन। यहाँनिर यो रानी छेक्ने पाता अथवा क्विन एक्सक्लुडरको यहाँ पार्टिसन लगाइएको छ र यो पार्टिसनले के गर्छ भने यहाँनिर यो साइडमा एउटा रानी छ, यो चाहिँ रानीका त्यहाँ अन्डा पार्ने आफ्नै चाहिँ काम गरिरहेछ भने अर्को साइडमा अर्को रानी छ। यिनी दुईवटा रानीहरूले यहाँ चाहिँ अब अगाडि चाहिँ छुट्टा छुट्टै मुख छ। फेरि जस्तै यिनीहरूलाई म्याटिङ गरेर फर्केर आउनु पऱ्यो भने बाई the way हामीले यहाँनिर अब बिचमा म्याटिङ जाने बेलामा यदि चाहिँ यिनीहरूको म्याटिङ गराउनु पर्ने र त्यो अवस्थामा हामीले झुक्किन्छन् कि भन्नको लागि चाहिँ हामीले यहाँ केही बिचमा चाहिँ दुईवटा पार्टिसन फरक पनि राखिदिन सक्छौँ। यदि त्यो रानी चाहिँ म्याटिङ भएर सक्सेस भएर आइसकेका छन् भने यहाँनिर एउटा यतातिर बसेको छ, अर्को यतातिर बसेको छ। अब यसको बिचमा हामीले के गर्छौँ भन्दा यो पार्टिसन लगाइदिन्छौँ। यो पार्टिसन, अब यो पार्टिसनले यहाँ यो तलपट्टिको पार्टिसनले यहाँ के गर्छ भने यहाँ रानी ओहोरदोहोर गर्न सक्दैन, तर कर्मी चाहिँ ओहोरदोहोर गर्न सक्छन्। यहाँनिर जता मौरी चाहिँ उनीहरूलाई जान मन लाग्छ त्यतै जान सक्छन्। अब हामीले यदि मौरीको सङ्ख्या चाहिँ एउटामा बढी भयो अर्कोमा चाहिँ कम भयो भने मौरी के गर्छन् भन्दा अब यो आधार चाक हामीले दिएका छौँ, यिनीहरूले क्रमशः यता चाहिँ पुरा भयो भने यता आएर पनि मौरीले काम गर्न पाउने भए। मौरीले दुवैतिर यताउता जता चाहिँ उनलाई मन लाग्छ त्यतै आएर काम गर्न पाउने भए र रानी चाहिँ आफ्नो आफ्नो रानी चाहिँ सेफ हुने भए। अब पछि हामीले यसमाथि चाहिँ क्विन एक्सक्लुडर लगाइदिन्छौँ। त्यो माथि चाहिँ दुईटै रानीले अन्डा पारेका हुन्छन्। अन्डा पारेको लार्भा अन्डा भएको चाहिँ हामीले माथि ल्याएर राखिदिन सक्छौँ र नयाँ अन्डा पार्न अथवा चाहिँ नयाँ चाकाहरू छन् भने हामीले तल राखिदिन्छौँ र तिनीहरूले फेरि अन्डा पार्छन्। भनेपछि एउटै घारमा दुईवटा रानी यसरी तयार हुन्छन् है त।